नमस्ते, म चाहिँ बिजनेस सन्जय।
नमस्ते, म स्रष्टा उप्रेती।
नमस्ते, म चाहिँ सोनिम बिरारी।
हामी चाहिँ हेटौँडा 2 वासुदेव मार्ग बालजागृति इङ्ग्लिस सेकेन्डरी स्कुलबाट। म कक्षा 9मा पढ्ने र ऊ पनि कक्षा 9, भाइ कक्षा 6मा। यो हाम्रो सुरु हुन्छ यहाँनिर सुरुमा प्लाईबाट। हामीले चाहिँ यो हरेक फ्राइडे हाम्रो बुकलेस फ्राइडे हुन्छ, त्यो दिन चाहिँ कपी किताब नल्याइकन यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हाम्रो पर्फर्म गर्छौँ। हाम्रो आर्ट सरले कन्सल्ट गर्नुहुन्छ, हामीलाई हेल्प गर्नुहुन्छ, त्यही सरकै हेल्पको अन्डरमा हेरेर हामी यस्तो बनाउँछौँ। यो चाहिँ स्टोन कोलाज भयो, स्टोनलाई सानो सानो स्टोनहरूलाई पेन्ट गरेर हामीले एउटा प्लाईमा टाँसेको छौँ। त्यसपछि हाम्रो यसमा पनि यो प्लाईमाथि यो पातहरूलाई पेन्ट गरेर हामीले यो प्रिन्ट मेकिङ गरेको छौँ। यो चाहिँ स्ट्यान्ड भयो, हामीले प्लाईकै रूप प्लाईबाटै बनाएको छौँ। यो चाहिँ हामीले होल्डर जस्तो बनाएको छौँ। यो बोतलको क्यापहरू वेस्ट हुन्छ नि, त्यसलाई वेस्ट म्यानेज गरेर त्यसलाई यसरी हामीले होल्डर जस्तो बनाएको छौँ, बास्केट।
वेस्ट म्यानेज गरेर
अनि हाम्रो छ यो प्लास्टिकको ब्याग र यो चकटी भनौँ न। हामीले फ्राइडे चाहिँ यो प्लास्टिकहरूलाई, राम्रो राम्रो प्लास्टिकहरूलाई सुरुमा हामीले के भन्छ फिल्टर गऱ्यौँ। त्यसपछि फिल्टर गरेर यसलाई निटिङ गरेर हल्का फुल्का अनि यो ठाउँमा ग्यापिङ छ भने हट ग्लु गनले टाँसेर यसलाई निटिङ गरेर बनाएको छौँ। चकटी पनि त्यसरी नै बनेको छ। अनि अर्को छ हाम्रो एउटा प्लास्टिक वेस्ट म्यानेजमेन्ट गर्ने फ्याक्ट्रीको मोडल जस्तो। सुरुमा चाहिँ यो न यस्तो प्लास्टिकहरू हुन्छ, वेस्ट गएको प्लास्टिकहरू श्रेडर मसिनमा ल्याएर हाल्छौँ। श्रेडर मसिनमा ल्याएर हालेपछि सानो सानो पिसेस मिक्सर बनाउँछ यसले, मिक्सर ड्रममा मिक्स हुन्छ यो पिसेसहरू सबै। त्यो भएपछि हाम्रो यो मसिनमा गएर यसलाई मेल्ट गरेर एउटा एक्सट्रुसर मसिनमा मेल्ट गरेर एउटा मेल्ट गरेर भनौँ न पेस्ट निकाल्छ।
एक्सरे मेसिन पेस्ट निकाल्ने।
पेस्ट निकालेपछि हाइड्रोलिक ट्याङ्कबाट गएर चाहिने सेपको मोल्डमा हाइड्रोलिक प्रेसले प्लेस गरेर चाहिने सेपको हामीले प्लास्टिकको नयाँ सामान रियुज गरेर बनाउन सक्छौँ। अर्को छ यो पनि हामीसँग स्टोन कोलाज। यो स्टोनलाई पेन्ट गरेर हामीले टर्टोइजको सेप दिएछौँ। यो चाहिँ प्लाईको बेस युज गरेर बनाएको छौँ। यो पनि त्यस्तै छ, डुडल जस्तो छ हाम्रो यो। अनि यतापट्टि छ स्टोन आर्टहरू यही रहेको छ हाम्रो स्टलको। अझ यतापट्टि पनि छ।
मैले सुरु चाहिँ यहाँबाट गरेँ। यो चाहिँ ड्यु कोकको बोतलहरू चाहिँ हाम्रो वेस्ट आएको यो बोतलहरू चाहिँ हामीले कट गरेर अनि पेपरहरू पनि वेस्ट म्यानेजमेन्टको लागि हुन्छ, त्यही भएर हामीले चाहिँ पेपरलाई रोल गरेर यसमा पेस्ट गरेर पेन्ट गरेको छौँ। त्यसपछि यो पनि हामीले यसलाई चाहिँ एउटा एज अ प्लान्ट पटको रूपमा युज गरेको छौँ। यो चाहिँ कोकको बोतलहरूबाट कट गरेर बनाएको हो। यो चाहिँ अहिले नकुहिने वेस्ट मुख्य भनेकै पेपर हो, त्यही भएर हामी पेपरको चाहिँ अहिले यसो डेकोरेटिभ सो पिसहरू बनाएको छौँ, फ्लावरहरू बनाएको छौँ। अनि हामीले यो डस्टबिन पनि बनाएको छौँ। यो डस्टबिन चाहिँ हामीले कार्डबोर्ड रोल गरेर पेन्ट गरेर अनि पछाडिपट्टि चाहिँ स्टिकहरूलाई राखेर बनाएको छौँ। त्यसपछि यहाँनिर चाहिँ बेड साइड टेबल ल्याम्प चाहिँ हामीले कोकको फ्यान्टाको बोतलहरूबाट आउने वेस्टहरूलाई चाहिँ हामीले कट गरेर अनि त्यसपछि वायरिङ गरेर चाहिँ हामीले भित्र एलइडी लाइट हालेको छौँ। त्यो एलइडी लाइट हाल्दाखेरि चाहिँ अनि हामीले एउटा बेड साइड टेबल ल्याम्प बनाएको छौँ। यो पनि यो पेन्सिल होल्डर नै हो। यो पनि पेन्सिल होल्डर नै हो। हामी चाहिँ अहिले हामीले खाने भनेको प्रिङ्गल्सको वेस्ट बक्सहरूबाट चाहिँ हामीले यो दुइटा बनाएको हो। अनि त्यसपछि यहाँ चाहिँ पेन्सिल होल्डर नभएर सार्पनर छ। सार्पनरको वेस्टहरू चाहिँ यहाँ गएपछि अनि त्यसपछि घर पनि फोहोर हुँदैन हाम्रो, अनि इन्भाइरोमेन्ट पनि क्लिन हुन्छ। अनि अहिले ग्लास पनि नकुहिने वेस्ट नै हो, त्यही भएर हामीले ग्लासलाई चाहिँ पेन्ट गरेर डेकोरेटिभ सो पिसहरू बनाएको छौँ। अनि यहाँ पनि त्यही हो। त्यसपछि क्ले, प्लास्टिकको एयर ड्राई क्ले अनि अन्य प्लास्टिकको भाँडाहरू युज गरेर चाहिँ हामीले यो रियल बनाएको छौँ। अनि त्यसपछि रियल फ्लावर पट बनाएको छौँ। अनि यो चाहिँ रियल फ्लावर ब्रान्चै हो। अनि यो पनि त्यस्तै हो। त्यसपछि हामीले यो चाहिँ प्लाइवुड अनि त्यसपछि खोलाबाट ल्याएको स्टोन्स अनि क्लेहरू अनि ग्लुगनबाट चाहिँ हामीले यो एउटा नाइस वाटरफलको मोडल प्रेजेन्ट गरेको हौँ। अनि त्यसपछि चाहिँ हामीसँग हामीले केक खाँदाखेरि चाहिँ हामीले सिँगै केक ल्याउँदाखेरि चाहिँ हामीसँग मुनिपट्टि केकको हुन्छ नि लाइक बेस बाँकी हुन्छ, त्यही भएर हामीले चाहिँ केकको बेसलाई चाहिँ युटिलाइज गरेर एउटा डेकोरेटिभ आर्टको पिसमा युज गरेको छौँ। अनि त्यसपछि चाहिँ कपडा सिलाउँदाखेरि टेलरहरूमा कति बोरै दुई पाँच छ बोराहरू नै कपडा वेस्ट हुन्छ, त्यही भएर हामीले चाहिँ त्यो कपडाहरूलाई चाहिँ बुनेर हामीले कपडाहरू बाँडेर अनि एउटा चकटी बनाएको छौँ। धन्यवाद।
अर्को खै त?